यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम the view. The भ्यूमा यहाँहरूलाई स्वागत छ। म अरुणदेव जोशी। कार्यक्रम द भ्यूमा हामी विभिन्न विषयहरूमा विभिन्न विशेषज्ञ विज्ञहरूलाई बोलाएर त्यस विषयमा छलफल विचार विमर्श गर्छौँ। अहिले देशमा देशभरि नै बाढी पहिरोले देशलाई निकै आक्रान्त बनाएको छ। विशेष गरी पूर्वी तराईका क्षेत्रहरू पुरै नै जलमग्न भएका छन्। पूर्वी तराईका क्षेत्रहरू जलमग्न भएसँगै त्यहाँको नेपालको सबैभन्दा ठुलो नदी मानिने कोशी नदी र त्यसमा बाँधिएको बाँधको पनि सधैँ विषय उठ्ने गर्छ। कोशी नदीमा बाँधिएको बाँधका कारण नै पूर्वी तराईका क्षेत्रहरू जलमग्न हुने गरेको बेला बेलामा आरोप लाग्ने गरेको छ र त्यसै विषयमा कोशी बाँध र नेपाल भारत बीचको बाँध सम्बन्धी सम्झौताका कुराहरू पनि उठ्ने गरेका छन्। आज हामी यही कोशी बाँध र पूर्वी तराईमा आएको बाढी र जल क्षेत्रहरू जलमग्न भएको स्थिति र त्यसका कारणहरू र त्यसबाट पाउन सकिने समाधान के कस्तो हुन सक्छ भन्ने विषयमा छलफल गर्छौँ। त्यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ जलस्रोत अध्येता रत्न संसार श्रेष्ठलाई। रत्न संसारजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
भर्खरै मैले इन्ट्रोडक्सनमा पनि भने, विशेष गरी पूर्वी तराईमा चाहिँ जब बाढी आउँछ, जब त्यहाँ तराईका जमिनहरू जलमग्न हुन्छन्, हाम्रा नेपालका लाखौँ मानिसहरू जब विस्थापित हुनुपर्छ, तब तब कोशी बाँध र कोशी बाँधमा भारतसँग भएको सम्झौताको कुरा आउँछ। किन यस्तो हुन्छ?
पहिलो कुरो त अरुणजी, अहिले जुन भइराखेको फेनोमेना हो त्यो बाढी होइन, त्यो जलमग्न भएको कारण हो। भने मतलब यति यति जुन परिमाणमा पानी परेको छ त्यति परिमाणले जति अहिले जलजमाव भएको छ, जलमग्न भएको छ, त्यति जलमग्न हुने गरी पानी परेको होइन। तर जलमग्न भएको चाहिँ यथार्थ हो। अब मान्छेहरूले त्यसलाई बाढी, तपाईँले नै बाढी शब्द प्रयोग गर्नुभयो, तर बाढी भनेको चाहिँ धेरै पानी बगेर, धेरै परिमाणमा नदीमा पानी बगेर आउने हो, त्यो भएको छैन।
अस्वाभाविक वर्षा भएपछि बाढी आउने भयो, योपालि अस्वाभाविक वर्षा भएको छैन।
हो, म तपाईँलाई आँकडा दिन्छु। अब तपाईँले कोशी बाँधकै कुरा गर्नुभयो, कोशी बाँधको क्षमता चाहिँ 9,50,000 क्युबिक फिट प्रति सेकेन्ड हो। 9,50,000 क्युबिक फिट प्रति सेकेन्ड, क्युसेक भन्छन्। अहिले तपाईँको 2 लाख क्युसेक आएको छैन। त्यसको भने पूर्ण क्षमताको 4 खण्ड 1 खण्ड पनि आएको छैन है। तर जलमग्न किन भयो, जलजमाव किन भयो भन्दाखेरि तपाईँ घरमा त्यो पानी बगेर जानुपर्ने ठाउँमा प्वाल टालियो भने त जलमग्न भइहाल्छ पानी, त्यो बाढी आएको होइन नि। तपाईँले थोरै पोखेको पानी पनि
घरभित्र पानी छिर्छ भनेर बालुवाको बोरा हाले जस्तै हो।
मात्रै हो। त्यसले गर्दाखेरि यो चाहिँ जुन बाढी भन्ने शब्द प्राकृतिक हो। प्राकृतिक भनेको अब यसलाई जलचक्रको हिसाब लिनुहुन्छ भने अत्यधिक वर्षा भएर खोला नालामा बढी पानी, बढी बढी परिमाणमा पानी बगेर बाढी आएको अवस्था यो होइन। त्यो ठाउँमा चाहिँ तपाईँले भनेको चाहिँ साँचो के हो भन्दाखेरि त्यहाँ बाँध बाँधिएको छ, बाँध निर्माण भएको छ, जसमा 56वटा ढोकाहरू छन्, अधिकांश ती बन्द छन्। उयो हो तपाईँको कोशीको त्यो पानी छिर्ने प्वाल टालेपछि पानी जम्छ
तर जसरी तपाईँले भन्नुभयो यो चाहिँ बाढी आएको स्थिति होइन, जसरी एक चौथाइ पनि भाग जति चाहिँ कोशी बाँधको क्षमता थियो त्यसको एक चौथाइ पनि पानी छैन, त्यसले धान्न सक्थ्यो।
को क्षमता हो छैन।
तर फेरि कुरा आउँछ त्यो 56वटा ढोका छन्, त्योमध्ये अधिकांश ढोका बन्द छन् र हाम्रो सबैभन्दा ठुलो विडम्बना त्यो हाम्रो क्षेत्र जलमग्न हुँदा पनि ती ढोकाहरू खोल्ने हामीसँग अधिकार छैन। त्यही हो यथार्थ।
यथार्थ त्यो होइन मात्र होइन, यथार्थ के हो भने अब हाम्रा नेपाली त्यति बेला प्रधानमन्त्री मातृप्रसाद कोइरालाको पालामा उहाँको सहमति लिएर सन्धि जुन 1954 भयो, त्यसमा चाहिँ के छ भने भन्नलाई चाहिँ नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक भनिन्छ, तर त्यो बाँध बनेको क्षेत्रको जमिनमा नेपालले सार्वभौम सत्ता गुमाइसकेको छ। त्यो क्षेत्रमा भारतीय सेनाको अधिपत्य छ, भारतीय सुरक्षाकर्मी बस्छ र त्यो ढोका कसले खोल्ने, कुन खोल्ने, कहिले खोल्ने, त्यो तपाईँले मैले नेपालको प्रधानमन्त्री निर्णय गर्न सक्दैन। फेरि अर्को विडम्बना हेर्नुहोस् न, अहिले तपाईँको शब्द पैँचो लिनु बाढी आएको छ, बाढी आएको बेला त्यो ढोका खोल्यो भने के हुन्छ, बिहारमा बाढी आउँछ। तपाईँले नबिर्सनु हुने पर्ने कुरा के भन्दाखेरि यो बाँध निर्माण गरेकै बिहारलाई बाढी मुक्त बनाउन,
त्यो बाँधको प्रयोजनै भन्दाखेरि भारतको बिहारमा आउने बाढी रोक्नु र बिहारमा सिँचाइ गर्नु।
त्यही हो, नियन्त्रण गर्न लाग्यो गर्नु हो। त्यसैले अब अहिले सिँचाइको कुरा गौण भयो, यो बर्खामा चाहिँ बाढी नियन्त्रण गर्नु हो, त्यसले नियन्त्रण गरेको छ। तर त्यसको एउटा पाटो के भने एकातिर बिहारमा बाढी नियन्त्रण गरेको छ भने अर्कोतिर त्यो ढोका बन्द हुनाले पानी थुनिएको हुनाले नेपालमा बाढी आयो। अब यो साउजीको भाषा, व्यापारिक भाषा भन्यो भने हामीले बाढी चाहिँ इम्पोर्ट गऱ्यौँ, भारतमा हुनुपर्ने बाढी नेपालमा आयो। अब यो त के भन्दाखेरि नेपालले जाना जाने, यो हिन्दी भन्छ नि उखान, आप बैल मुझे मार, त्यो हिसाबले गरेको काम हो नि त। त्यति बेलाको मान्छेले यो यति पनि बुझ्न सकेन भन्न म सक्दैन, हामीलाई धेरै बुद्धिमान हुन्
तर के यो त्यही तपाईँले त्यति बेला बुझिसकेन भन्न सक्दिनँ भन्नुभयो, कतै यो अदूरदर्शिता नै हो कि यो अहिले यो स्थिति कहिले देखियो जब हामीले चाहिँ थाहा पायौँ, जब हामीले यो गलत सम्झौता गरेछौँ, गलत सहमति गरेछौँ भने कहिले आएर थाहा पायौँ या थाहा हुँदाहुँदै उहाँहरूले गर्नुभयो?
होइन। ल, यो थाहा त 1954मा सन्धि भयो, सन्धि लगत्तै नै यसको विरोध भएको थियो। तपाईँ मलाई थाहा नहोला तर इतिहासमा छ, विरोध भएको थियो। थाहा यति हदसम्म भयो कि यो आयोजना सम्पन्न चाहिँ निर्माण चाहिँ तपाईँको 1962मा भयो क्यारे, 1966मा यसको संशोधन गर्यो। यसमा म तपाईँलाई सम्झाउन चाहन्छु
त्यो विवाद भएर यो असमान सन्धि भयो भनेको कारणले नै 1966मा आएर फेरि अर्को सम्झौता गरियो,
मात्रै यो 1954 भएको सन्धिको संशोधन गरियो।
संशोधन गरियो
यसमा खराबी छ भन्ने कुरा जानेर बुझेर अब यो 1960मा त के अरे प्रजातन्त्र त खोसिसकेको थियो हगि, म राजतन्त्र पक्षधर होइन 17 सालमा 1960मा।
17 सालमा।
तर राजा महेन्द्रले एउटा राम्रो काम गरेको के हो भन्दाखेरि यो 1954मा भएको सन्धिलाई संशोधन गर्नुभयो। तर व्यवस्था र बाध्यता के भन्दाखेरि यो निर्माण भइसकेको बाँध भत्काउने अवस्था थिएन, बम पड्काउने अवस्था थिएन, तर अरू हिसाबले जुन सन्धिमा कमजोरीहरू थियो त्यो चाहिँ सुधार भयो।
जस्तै त्यो बेला चाहिँ पुराना 54को सन्धिमा भएको के कमजोरीलाई चाहिँ 66मा सुधार गरियो?
सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा के भने यो बाँधलाई नै विस्फोट गरेर भत्काउनु सकिँदैन। त्यो बाहेक 1954को सन्धिले चाहिँ कोशीको पानीमा भारतको अग्राधिकार हुने व्यवस्था गरेको थियो,
अग्राधिकार भनेको त अधिकांश समय उसले प्रयोग गर्न पाउने अधिकार, अधिकांश पानी
अधिकांश पानी जुन फेरि यथार्थमा परिवर्तन भएको छ सिँचाइको हिसाबले। यो बाँध बनेकै बाढी नियन्त्रण गर्न बर्सातमा र सुक्खायाममा सिँचाइ गर्नको लागि त्यो अवस्था पुरा भएको छ।
सिँचाइ।
तर जुन यो धारा 4 हो, धारा 4ले चाहिँ यसको पानीमाथिको अधिकार भारतलाई दिएको थियो। तर 1966मा राजा महेन्द्रले चाहिँ के गर्यो भन्दाखेरि ए बाबा कमसेकम हाम्रो देशमा बगेको पानी, यसलाई चाहिँ अङ्ग्रेजीमा हार्मोन्स डक्ट्राइन पनि भन्छ, हाम्रो बयस देशमा बगेको पानीकोमा हाम्रो अधिकार नहुने, यो चाहिँ हुनु भएन भनेर उसको पालामा 1966मा संशोधन गरिएर अब चाहिँ के भएको छ त भन्दाखेरि नेपालले सिँचाइ लगायत पानीको सबै प्रकार उपयोग,
यो 4 नम्बर बुँदामा पानी र विद्युतको प्रयोगको अधिकार छ,
बिजुली सानो कुरा हो, पानी ठुलो कुरा हो, नेपालको आवश्यक सिँचाइ लगायत सबै प्रयोग गरेर बाँकी बचेको पानी ब्यालेन्स मात्रै भारतको हक, अथवा यदि हामीले सम्पूर्ण पानी प्रयोग गऱ्यौँ भने भारतीय पुनः गर्न पाउँदैन।
ब्यालेन्स वाटर।
यो संशोधित धारा 4 अनुसार
त्यसो मतलब पानीको अधिकारमा अग्राधिकार नेपालको भयो, त्यहाँ चाहिँ कायम भयो।
अब कायम भयो। अब अङ्ग्रेजीमा अर्को एउटा वाक्यांश छ, यसलाई एब्सोल्युट टेरिटोरियल सभरेन्टी भन्छ, अमेरिकनले हार्मोन डक्ट्राइन भन्छ। भने मतलब मेरो देशमा बगेको पानीमा मेरो पूर्ण अधिकार छ भन्ने। 1954मा त्यो थिएन, 1966मा राजा महेन्द्रले त्यति सुधार गरेको हो।
तर त्यो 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 त भयो, त्यति सुधार त गरियो, तर पनि हामीले चाहेको बेला पानी प्रयोग गर्न सक्ने भयो, हामीले सिँचाइ त गर्न सकेनौँ, सिँचाइ गर्न सक्ने।
फरक अरू फरक यो बाँधबाट त सिँचाइ हुने अवस्थै छैन, किन यो बाँध सिमाना नजिक छ, यो त्यहाँको जमिन भारततिर होचो छ, त्यस कारण त्यहाँ त्यो बाँधबाट तल्लो तटी भनेको भारत मात्रै हो, नेपाल सिँचाइ हुँदैन। यो बाँधमा जमेको पानीबाट नेपाल सिँचाइ गर्नको लागि बनेकै होइन। तर यो अब यो सैद्धान्तिक व्यवहारिक कुरा भयो। सिद्धान्त त कोशी नदीको पानीमा भारत नेपालको अग्राधिकार कायम भयो, तर यो बाँधको पानीमा चाहिँ नेपालले प्रयोग गर्न सक्ने अवस्था छैन।
तर यसको मतलब चाहिँ तपाईँले जब 17 सालमा राजा महेन्द्रले सत्ता लिइसकेपछि जुन चाहिँ यो सम्झौता पुनरावलोकन भयो भन्नुभयो, संशोधन भयो भन्नुभयो, जो संशोधन हुँदा पनि उनीहरूले चाहिँ यो कारणले यो संशोधनलाई स्वीकार गरे कि नेपालले कुनै पनि हालतमा पानी लिन सक्ने नेपालको क्षमता छैन या सम्भव छैन यो बातबाट।
संशोधन भयो यो बाँधबाट। तर फेरि नबिर्सिनुहोस्, यो बाँध भनेको नेपालको दक्षिणमा छ, त्योभन्दा उत्तरतिर यो नदीमा जहाँ पनि हामीले उपयोग गर्न सक्छौँ। 1954को सन्धि बाँकी रहेको भए हामी के गर्न सक्दैनथ्यौँ, त्यहाँबाट चतराबाट पानी झिकेर पिउन सक्दैनथ्यौँ। अब चाहिँ सक्ने अवस्था भएको छौँ। तर यो बाँधमा जुन सञ्चय भएको पानी हो त्यो चाहिँ भौगोलिक कारणले गर्दाखेरि पानी बगेर भारतले जाने कारणले गर्दा, अनि त्यो पनि आधुनिकमा त बिजुली प्रयोग गर्न सक्नुहुन्छ, तर जुन महँगो हुन्छ।
गर्दाखेरि यो बाँधले सञ्चय गरेको पानी चाहिँ हामी उपयोग गर्न सक्दैनौँ। तर अन्यत्र जस्तो अघि तपाईँले अनौपचारिक माथि के अरे कोशी हाइड्यामको कुरा गर्दै हुनुहुन्थ्यो बराह क्षेत्रमा, त्यो अलग्गै दोस्रो खण्डमा।
जस्तै चतरामा कोशी हाई ड्यामको कुराहरू हुँदैछ बराह क्षेत्रमा, तर हामीले चाहिँ अहिले चाहिँ बराह क्षेत्रमा चाहिँ जसरी बराह क्षेत्र त उच्च भागमा छ, त्यहाँ चाहिँ हामीले अहिले जुन पछिल्लो समय कुरा पनि आइरहेछ, हाई ड्यामको कुरा आइरहेछ, कोशी हाई ड्याम भन्ने जसको त्यो हाई ड्याम बनायो भने चाहिँ त्यो पानी नियन्त्रण गरेर हामी त्यहाँबाट सिँचाइ पनि त गर्न सक्छौँ होला।
तर अब त्यहाँनिर चाहिँ अलिकति जेलिएको कुरा छ। अब म तपाईँलाई बुझाउन कोसिस गर्छु, तपाईँको मार्फत तपाईँको दर्शकलाई बुझाउन कोसिस गर्छु। अहिले जुन अवधारणामा कोशी उच्च बाँधको कुरा आइराखेको छ, त्यसमा के भनेको छ भन्दाखेरि 3300 मेगावाट बिजुली उत्पादन गर्ने र त्यही बराह क्षेत्रदेखि नै पूर्वी नहर र पश्चिम नहर भनेर दुईवटा नहर बनाएर भारत लैजाने भन्ने छ, नेपाल सिँचाइ गर्ने भन्ने छैन। त्यसैले
तर जुन नयाँ सम्झौता हुँदैछ त्यो पनि फेरि त्यस्तै,
होइन, नयाँ सम्झौता हुँदै छैन। अब चाहिँ कोशी उच्च बाँध बनाउन दिने मात्रै कुरा छ, दिने नदिने मात्रै, र अहिलेसम्मको कहीँ छैन।
तर फेरि दिँदाखेरि पानी प्रयोगको कुरा कहाँ आउँछ त्यहाँ?
अब यो समस्या त्यही हो। समस्या के भन्दाखेरि महेन्द्रले कोशी सन्धिमा जुन सुधार गर्यो त्यसबाट त्यो पानीमा हाम्रो हक कायम भइसकेको छ। तर अहिलेका यो लम्पसारवादी आत्मसमर्पणवादी नेताहरूलाई त्यो मतलब छैन। उनीहरूलाई भारतले आयोजना बनाइदिने, भारतको आफ्नो लागत बनाइदिने र हामीले थोरै बिजुली पाउने लोभमा गर्दैछन्। अब मसँग सोध्नुहुन्छ भने म चाहिँ के भन्छु भने पहिलो कुरा त हामीलाई त्यो ठाउँ मात्रबाट 300 मेगावाट चाहिँदैन र सिँचाइमा त तपाईँले जोड दिनु भएको छ, हामीले सिँचाइलाई जोड दिनुपर्छ, पिउने पानीलाई जोड दिनुपर्छ। त्यसकारण म के भन्छु भने त्यहाँ चाहिँ 200-300 मिटर उचाइको बाँध बनाउने होइन, बढीमा 100 मिटरको बाँध बनाउने अनि बढीमा 1000 मेगावाट बिजुली निकाल्ने र नेपालमा अब यो के अरे सुनसरी, मोरङ, झापातिर सिँचाइ गर्ने, त्यो हाम्रो अभिष्ट हुनुपर्छ।
सिँचाइ त्यसलाई चाहिँ हामीले चाहिँ के पहल गर्नु पर्ने भने भारतले बनाइदिन्छ, भारतले बनाइदिए बापत उसले चाहिँ फाइदा लिन्छ भन्नु भने आफै बनाउन सक्ने क्षमता भएर आफैले फाइदा लिने अवस्था हुन सक्यो भने चाहिँ
र अरुणजी तपाईँले एकदम चाँडो बुझ्नुभएछ। र यसको अर्को पाटो के भने अहिले जुन हाम्रा नेताहरूले सोचिरहेछ उसले वो बना देंगे, हमको थोडा बिजुली देंगे भन्नेमा छ, त्यो गलत हो। हामीले चाहिँ यसलाई 1000 मेगावाटको हाराहारीमा आयोजना बनाउने र सुनसरी, मोरङ, झापामा सिँचाइ गर्ने र त्यो सिँचाइ गर्न पुग्ने जति मात्रै पानी सञ्चय गर्ने। फेरि बाँध बनाउने पानी सञ्चय गर्ने भने हावामा हुँदैन, त्यहाँ जमिन डुबान पर्छ, मान्छे विस्थापन हुन्छ, त्यो पनि तपाईँको जमिन डुबानमा अपर्च्युनिटी कस्ट हुन्छ, खेतीपाती गर्न पाइएन, वन जङ्गल डुब्यो, वन पैदावारबाट हामी गुम्यौँ,
त्यहाँका संस्कृतिहरू गुम्न सक्ने खतराहरू हुने भयो,
धेरै थोक गुम्यौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसलाई 1000 मेगावाट सीमित गरेर 100 मिटरमा सीमित गर्नु पऱ्यो ताकि हाम्रो लक्ष्य चाहिँ कम हुनु पऱ्यो।
त्यसले डुबान क्षेत्र पनि कम होस्।
र त्यसपछि चाहिँ भारतले के भन्ने अवस्था हुन्छ भने अगर आप 100 मीटर बना रहे हैं तो उसको 150 बनाइए, 200 बनाइए, हमको कुछ पानी दीजिए भन्छ। त्यति बेला चाहिँ हामीले भन्नुपर्छ, यो म अङ्ग्रेजी शब्द प्रयोग गर्न चाहन्छु, नेगेटिभ एक्सटर्नालिटिज भनेको डुबान र विस्थापन। त्यति बेला हामीले भन्नुपर्छ ठिक छ हामी बनाउन तयार छौँ, तर यो नेगेटिभ एक्सटर्नालिटिज बापत चाहिँ तिमीले पैसा तिर्नुपर्छ, शोध गर्न दिनुपर्छ र तिमीलाई बाढी नियन्त्रणको फाइदा हुन्छ र तल्लो तटीय क्षेत्रमा थप पानीको फाइदा हुन्छ, त्यसबाबत तिमीले पैसा तिर्नुपर्छ, मूल्य तिर्नुपर्छ।
त्यो त फेरि संसारभरि प्र्याक्टिस पनि भएको कुरा हो।
म तपाईँले एकदम ठिक कुरा, म उदाहरण दिन चाहन्छु, जस्तै क्यानाडा र अमेरिका कोलम्बिया ट्रिटीमा यही व्यवस्था छ। अझ सजिलो, यो तपाईँको म्याथमेटिकली सजिलो उदाहरण चाहिँ लेसोथो र दक्षिण अफ्रिकाको। लेसोथोले दक्षिण अफ्रिकालाई 18 घनमिटर प्रति सेकेन्ड पानी दिए बापत वर्षको 2.5 करोड डलर पाउँछ। त्यही फर्मुलामा मैले जुन भने यो नेपाली स्वार्थी भएर भनिरहेको छु, हामी स्वार्थी हुनुपर्छ। नेपालको स्वार्थ गरेर 1000 मेगावाट र 100 मिटर यो नमिल्ने अलिअलि घटघट होला बनाउने, ताकि हाम्रो सुनसरी, मोरङ, झापा आदिमा सिँचाइ गर्न पुगोस्। होइन भारतले पनि पानी चाहिन्छ भन्यो भने पानीको मूल्य लिने गरेर फर्मुला उयो हो।
तर हामीले बिजुली बेच्नु खोजेर अब पानी बेच्नु पऱ्यो।
बिजुलीको त धेरै विकल्प अरुणजी, तपाईँका त्यो मैले ठुल्ठुलो जेनेरेटर देखाएको थिएँ, त्यो पेट्रोल डिजेलले चल्छ। अब हाम्रो ओलीजीले हावाबाट बिजुली निकाल्ने भन्नुभएको छ, उहाँ जोमसोममा घामबाट निस्कि नै रहेछ, गर्नुभयो, मान्छेको मलमूत्रबाट निस्किन्छ।
जोमसोम उद्घाटन पनि गर्नुभयो जोमसोम गरेर।
तर तपाईँको डिजेलले सिँचाइ गर्न सक्नुहुन्छ? रक्सीमा माछा पाल्न सक्नुहुन्न। पानीको विकल्प छैन, बिजुलीको विकल्प छ। त्यसैले फेरि अर्को कुरा चाहिँ के सम्झिन जरुरी छ भने
होइन, मैले भन्न खोजेँ जसरी चाहिँ बिजुली बेचेर नेपालको समृद्धि आउँछ, नेपाली पैसा कमाउँछ भन्ने थियो, त्यो त पानी बेचेर पनि आउन सक्ने स्थिति देखियो नि त। भनेपछि सिँचाइको लागि
पानी बेचेर चाहिँ निश्चय नै आउँछ।
जुन क्यानाडाले गरेको छ, लेसोथोले गरेको छ, तर बिजुली बेचेर चाहिँ समृद्धि आउँदैन। म तपाईँलाई फेरि भन्छु, भारतले बनायो 3300 मेगावाट, लगानी भारतले गर्यो, समृद्ध हुन चाहिँ त्यो आयोजनाबाट हुने आम्दानी त नेपालको हुनु पऱ्यो नि। भारतले लगानी गरेको आयोजनाको आम्दानी नेपाललाई दिन्छ उसले? कुनै हालतमा दिँदैन, त्यो उसले आफै लगिहाल्छ नि। त्यसैले हो, नेपालले आफैले लगानी गरेर बनायो भने मुनाफा चाहिँ नेपालको हुन्छ। यदि मुनाफा भयो भने, आयोजना लागत बढ्यो मुनाफा हुँदैन। तपाईँले 200 रुपियाँको सामान किनेर ल्याएर बेच्नुभयो, 250 आउनु ठाउँमा 150मा आयो त नोक्सान भयो होइन। त्यसले गर्दाखेरि बिजुली बेचेर समृद्धि हुन सकिन्छ, त्यसको लागि नेपालले लगानी गर्न सक्नु पर्यो। नेपालले लगानी नगरेको भने जसले लगानी उसले नाफा लैजान्छ। अहिले तपाईँको माथिल्लो कर्णालीमा जेमारले लगानी गर्दैछ, उसले लैजान्छ।
अरूले लगानी गरेर समृद्ध हुने कुरा भएन, जसले लगानी गरेर उसले लान्छ।
अरुणमा तपाईँको सतलुज उसले लैजान्छ। त्यसले गर्दा नेपाल लगानी गर्यो। तर म अझ केमा फर्किन चाहन्छु भने नेपाल, तपाईँले पनि मैले पढेर आएको के भने नेपालको चाहिँ आर्थिक हिसाबले सम्भाव्य क्षमता 43,000 मेगावाट हो।
80,000 मेगावाट भनिन्थ्यो पहिला, 83,000 मेगावाट।
83 चाहिँ थ्योरिटिकल मात्रै हो, आर्थिक हिसाबले सम्भाव्य 43,000 मेगावाट हो। अहिले नेपालीले प्रति व्यक्ति 100 युनिट हाराहारी खपत गरिरहेछ। तपाईँले समृद्ध शब्द प्रयोग गर्नु भने समृद्ध मुलुकले कति प्रयोग गर्छ थाहा छ? आइसल्यान्ड भन्ने मुलुकले 51,000 युनिट प्रयोग गर्छ, 51,000। त्यसैले म चाहिँ के भन्छु भने नेपालको 43,000 मेगावाट हामीलाई बढी हुन्न। हामीले प्रति व्यक्ति 15,000
त्यो त हामीले अहिले जसरी क्यालकुलेटर बत्ती बाल्नलाई मात्र सोचिरहेको छौँ, त्यो सँगै हामीले त विभिन्न बिजुलीबाट संरचनाहरू
हो। एब्सोल्युटली एब्सोल्युटली
ट्राभलका रेलहरू चलाउन सकौँला, घरमा एसी बाल्नेदेखि लिएर
होइन, एसी त विलासिता कुरा भयो, बेसिक कुरा गरौँ न।
विलासी ती कुराहरू पनि त बिजुलीबाटै हुने भयो।
तपाईँ जुन डिजेल जेनेरेटर चलाइरहनु भएको छ, तपाईँको गाडीहरू जुन डिजेल पेट्रोलले चल्छ, मेरो कार पनि चल्छ, त्यो लागि मात्रै वर्षको 150 अर्ब खर्च भइरहेछ। यदि यातायातलाई मात्रै विद्युतीकरण गऱ्यो भने 150को ठाउँमा 50 अर्ब चाहिँ डिजेल पेट्रोल मगाउन 100 अर्ब त हाम्रो बचत हुन्छ। त्यही उद्योगमा तपाईँको कहाँ बिजुली पुगेको छ? तपाईँको जेनेरेटर हेरेर थाहा भइसक्यो। तपाईँको अब कुनै पनि उद्योग, तपाईँले आर्थिक गतिविधि हेर्नुभयो भने कुनै पनि उद्योग 50% क्षमता मात्रै चलेको छ, 100% क्षमता चल्न सकेको छैन। 100% सम्भव नहोला, 75 80 90 चल्न सक्छ, चल्दै बिजुलीको अभावले। नयाँ उद्योगले तपाईँको बिजुली नै पाएको छैन। पश्चिममा कतिवटा सिमेन्ट उद्योग खडा भएको छ, उनीहरूले विज्ञापन सगर्व भन्छन् हाम्रो आफ्नै जेनेरेटर छ भनेर, बिजुली छैन भने मतलब नेपालको दृष्टिकोण के हुनु भन्यो भन्दाखेरि नेपालमा उद्योग औद्योगिकरण गर्ने। अब तपाईँ रेमिट्यान्सको गफ गर्नुहुन्छ, रेमिट्यान्स कसरी आइरहेछ भन्दाखेरि नेपाली युवा विदेश पलायन भएर। उनीहरू विदेश किन पलायन भयो भन्दाखेरि नेपालमा रोजगार नपाएर। नेपाल रोजगार किन पाएन भन्दाखेरि
उनीहरूले विदेशीको लागि कमाइदिइरहेछन्, त्यस बापत उनीहरूले पाइरहेछन्।
अनि नेपाल रोजगार किन पाएन? नेपाल औद्योगिकरण छैन। अनि औद्योगिकरण किन छैन भन्दाखेरि बिजुली छैन। त्यसले गर्दाखेरि जुन मैले 43,000 मेगावाटको कुरा गरिरहेको छु, नेपालले प्रति व्यक्ति 15,000 युनिट खपत गर्नलाई नै पनि तपाईँ 1,37,000 मेगावाट चाहिन्छ। यो 43,000 पनि के न के हो, यो हात्तीको मुखमा जिरा हो। नेपाल साँच्चै नै समृद्ध सम्पन्न हुने हो भने, नेपालले साँच्चै नै प्रगति गर्ने हो भने 1-1.5 लाख मेगावाट भने ठुलो कुरा होइन। त्यसले गर्दा बिजुली निकासी गरेर तपाईँको सम्पन्न होइन, बिजुली उपयोग गरेर 1 रुपियाँको बिजुली त उपयोग गर्नु भने 5 रुपियाँको तपाईँको जिडिपी वृद्धि हुन्छ, 5 गुणा हुन्छ भने हामी के त लाग्नु पर्यो। दुईवटा कारण, एउटा चाहिँ अब मैले संविधान गर्नु भने एउटा चाहिँ जल लगानीको नाफा लगिहाल्छ, हामी धनी हुनुपर्ने सपना हो। दोस्रो महत्त्वपूर्ण कुरा के भन्दाखेरि बिजुली कच्चा पदार्थ हो, त्यो हामी उपयोग गरेर डिजेल पेट्रोललाई विस्थापन गर्नलाई, औद्योगिकरण गर्नलाई, कृषिलाई आधुनिकीकरण गर्नको लागि आदि इत्यादि कामको लागि तपाईँ प्रयोग गर्नुभयो भने बरु नेपाल समृद्ध हुनसक्छ, बिजुली निकासी गरेर हुन सक्दैन।
अब यो त हाम्रो पोलिसी, हाम्रो चाहिँ नीतिगत चाहिँ हामीले गर्न नसकेको, मिलाउन नसकेको कुरा भयो, कमजोरी कुरा भयो।
कमजोरीहरू भए
अब फेरि त्यो कोशीमै फर्क्यौँ हामी, जुन चाहिँ 56 ढोका, 56वटा ढोका हामीले खोल्न नसक्ने अवस्था छ।
हुन्छ,
जुन 56 ढोका अहिले 37वटा खोलिसक्यो, हामीले गर्वसाथ भन्नुपर्छ 37वटा ढोका खोल्यौँ भनेर, त्यो पनि इन्डिया भारतको खुसामत गरेर त्यो स्थितिमा अन्त्य कसरी होला?
चाकरी गरेर जी हुजुरी गरेर अन्त्यको लागि त जबसम्म तपाईँको दुईवटा उपाय हुनसक्छ। अब त्यो के अरे उर्दूमा भन्छ नि खुदा न खास्ता, खुदा न खास्ता त्यो बाँध टुट्यो भने अन्त्य भयो नि। अब कसले गरेर टुटाउँछ म भन्न चाहन्न, खुदा न खास्ता है।
कतिपय अहिले सामाजिक सञ्जालहरूमा आह्वान पनि गरिरहेको छ मान्छेहरूले।
अब त्यो पनि हामी चर्चा नगरौँ। अर्को भनेको यदि हाम्रा, फेरि म अर्को हिन्दी उर्दू शब्द प्रयोग, रिढकी हड्डी भन्छ नि, हाम्रा नेताहरूमा रिढकी हड्डी हुँदो हो त गएर भारतलाई भन्थ्यो, योले गर्दा त हामीलाई धेरै दुःख भयो, या त यो तिमीहरू नियन्त्रण छोड, या त यसलाई चाहिँ हाम्रो नियन्त्रणमा देऊ।
अर्को अप्सन चाहिँ त्यो बराह क्षेत्रमा आफ्नै पहलमा आफ्नै लगानीमा चाहिँ त्यहाँ नियन्त्रण गर्नु पनि हो
निश्चय नै। तर त्यहाँ नियन्त्रण गर्दाखेरि भारतको अभिष्ट पूर्ति गर्ने गरी होइन। मैले अघि नै भने पानीलाई केन्द्रित गरेर पिउनुको लागि पानी, सिँचाइको लागि पानी आदिको हिसाबले आयोजना बनाएर 3300 मेगावाट नबनाएर 800, 900, 1000 मेगावाट 100 मिटर जति मात्र बाँधको उचाइ बनाएर बनायौँ भने पछि त्यति बेला चाहिँ भारत चाहिँ घुँडा टेकेर लम्बसार परेर आउँछ। फेरि हेर्नुहोस् अहिले अवस्था फरक छ। अहिले मैले ट्विटर हेरेर हाम्रो महाराजीले रिक्वेस्ट गर्नुभएको छ राजदूतलाई, देशको उप प्रधानमन्त्रीले एउटा राजदूतको लाई रिक्वेस्ट गर्ने
उहाँले फेरि सम्भव भएसम्म म कोसिस गरौँला भन्नुभयो।
सम्भव भएसम्म। अब भन्नुहोस् न, तपाईँ र म एकछिनलाई मान हामी दुईजना भारतीय देशभक्त नागरिक हौँ भने तपाईँ हामी के भन्छौँ? अरे हमारा बिहार डुबाएको क्यों खोलेंगे, नहीं खोलेंगे भन्दैन, त्यो स्वाभाविक हो नि। त्यसले गर्दाखेरि जबसम्म हाम्रो नेतृत्वलाई रिडको हड्डी भेटाउँदैन, जुन अनफर्चुनेटली बजारमा किन्न पाइँदैन, स्पाइन भन्छ नि, तबसम्म केही हुन सक्दैन।
अब त्यो सम्झौता त परिवर्तन हुन सक्दैन, किनभने हामीले 200 वर्षको लागि गरिसकेका छौँ,
त्यो पनि म सहमत छैन। 54 भएको सम्झौता तपाईँ 66 परिवर्तन भएको भनेपछि त्यति बेला महेन्द्रमा रिडको हड्डी थियो र उसले परिवर्तन गर्यो,
संशोधन भएको। तर त्यो भन्दाखेरि उसले त्यो बाँधको ढोका खोल्ने नियन्त्रण त हामीलाई दिन मान्दैन।
मानेन। तर अरुणजी तपाईँ चिन्ता नगर्नुहोस्, यसको आयु 50 वर्ष हो, 50 वर्ष नागिसकेको छ। कुनै दिन यो प्रकृतिले नै यसलाई फालिदिन्छ, चिन्ता नगर्नुहोस्। अलिकति ठुलो बाढी आएपछि हुत्याइदिन्छ अनि सन्चै हुन्छ। र फेरि अर्को घुमाएर हेर्नु, तपाईँ जुन उच्च बाँधको कुरा गर्नु भएको छ, भारत अहिले उच्च बाँधको बढी चासो लिइराखेको के भन्दाखेरि यसको आयु सकियो, यो कुनै पनि बेला भत्किन सक्छ, यसले पानी बगाउन सक्छ, त्यसकारण उच्च बाँध बनाइहाल्नु भन्ने लागेको कारण त्यो हो।
मतलब यसको मतलब उच्च बाँधमा पनि भारतको चाहना चाहिँ छ, तर अहिलेको स्थितिमा सकेसम्म आफ्नो चाहिँ हित हुने गरी उच्च बाँध बनाऊ भन्ने मात्र पहल हो उसको,
नो, दुईवटा कुरा। त्यो पहल चाहिँ तपाईँको मेरो होला, भारतको होइन।
होइन भारतको हित हुने गरी भन्न खोजेँ मैले, भारतको चाहना चाहिँ
हो, भारतको चाहना भारतको हित गरी
अहिले सकेसम्म यिनीहरूलाई मनाएर हाम्रै हितमै बनाऊ, पछि यिनीहरूले बनाउने स्थिति आयो भने पनि हाम्रो हित रहिरहोस्।
हो हो। र हाम्रो नेताहरू चाहिँ नेपालको हित सोच्नेवाला कोही पनि छैनन्, बोल्न आँटै गर्दैन भन्नुहोस् न। अहिले नै पनि जसरी महेन्द्रले अडान लिएको थियो त्यसै गरी अर्को यसको फ्याक्ट के भन्दाखेरि कोशी चाहिँ दुईतिर तटबन्ध बनाएको छ र जुन कोशीको रिभर बेड भन्छ नि, त्यो चाहिँ त्यो जमिनभन्दा 4 मिटर अग्लो छ, 4 मिटर। त्यसले गर्दाखेरि त्यो तटबन्धबाट पनि पानी बगेर तल गइरहेछ, खेत होचमा छ, नदीको भित्री सतह माथि छ। त्यसले गर्दाखेरि यो त यसको आयु बाँकी छैन, यो उमेर पुगिसक्यो
एकचोटि भइसक्यो भने स्पर भाँचिएर सबै पहिला एकचोटि कोसी एकचोटि तटबन्ध भाँचिएर
होइन। त्यो चाहिँ फेरि तटबन्ध हो, तटबन्ध प्रकाशपुरमा त्यो इम्ब्याङ्कमेन्ट, त्यो पनि बाढीले होइन, त्यो पनि बाढीले, त्यो चाहिँ नआएको स्थिति, त्यो चाहिँ राइट हो
त्यो पनि बाढी नआएकै स्थितिमा थियो। त्यो पनि त्यो बेला म इमेजमा थिएँ, हामीले पहिला भनेकै थियौँ कि सबभन्दा पहिला हामीले नै न्युज बनाएको थियौँ, यो चाहिँ कोशीमा बाढी आएको होइन, त्यो बाँध भत्किएर चाहिँ न्युज तटबन्ध
होइन। तटबन्ध भत्किएको छ भन्दाखेरि मर्मत गलत तरिकाले गरेको, ठिकसँग मर्मत गरेको थिएन, स्पर भन्दा इम्ब्याङ्कमेन्ट नै ठिकसँग गरेको थिएन, त्यसमा चाहिँ यसो माटो साटो मात्रै भरेको थियो, पानी बग्यो, त्यो भएको हो।
स्पर मर्मत गर्दाखेरि। तब अहिले स्थिति के देखियो भने चाहिँ हामीले अब नियन्त्रणमा त छैन बाँधको ढोका खोल्नु, त्यसैले गर्दा हाम्रो चाहिँ नियति नै छ अब हरेक वर्ष चाहिँ आफ्नो क्षेत्र जलमग्न बनाएर राहत भन्ने ऊ भन्ने सङ्कटकाल, त्यहाँ स्थानीय सङ्कटकाल लाग्यो, हामीले राहत वितरण गऱ्यौँ भन्ने, स्थानीय जनतालाई चाहिँ अलिकति राहत दिलाउने कोसिस गर्ने, त्यो बाहेक हामीसँग अहिले अप्सन उपाय छैन।
हामीले त बाढी निम्त्याएकै हो। त्यो आयोजनाको त्यो बाँधको 56वटा ढोका राख्न दिएर, बन्द गर्न दिएर, हाम्रो सार्वभौम नेपाली भूमिभित्र बन्द गर्न दिएर हामी निम्त्याएको, बाढी आएको होइन, प्रकृतिले पानी पठाएको होइन, बाढी पठाएको छैन।
त त्यो कुनै बेला कुनै नेताले गरेका गल्तीको सजाय हामीले अहिलेसम्म भोगिरहेको छौँ।
एब्सोल्युटली। मातृप्रसाद कोइराला भन्ने मान्छेले आफ्नो भाइसँगको खिचपिचले उसको कुर्सी गुम्ने अवस्था थियो, ऊ प्रधान पदबाट प्रधानबाट सत्ताच्युत हुने अवस्था थियो। त्यो बचाउनलाई उसले भारतमा गएर भारतले भनेको मानेर गर्यो, तर दुर्भाग्य त्यो उसले सन्धि गर्यो, केही महिनापछि हट्यो, फेरि बुढाले के के गरे त्यही पनि सफल भएन, त्यो अर्कै कुरा हो। तर तपाईँले ठिक भन्नुभयो, मातृकाजीको सत्ता लोलुपताले गर्दाखेरि आज हामी अवस्था पुगेको।
अब हामी निष्कर्षमा के पुग्यौँ, हामी आफू बलियो भएर यो भारतलाई चाहिँ यो जुन चाहिँ ढोका खोल्ने छ अधिकार आफूले लिन सक्यौँ भने हामीसँग उपाय छ, अन्यथा कुनै उपाय छैन।
अरुणजी, मेरो घरको ढोका खोल्ने बन्द गर्ने अधिकार मलाई हुनुपर्ने हो, तर मैले तपाईँलाई दिएँ भने त मैले रोएर बस्नुपर्छ, तपाईँलाई नचाहिए मैले निस्किन पनि पाउन्न, अवस्था त्यही हो।
हुन्छ, हामी समयको पाबन्दी छ, आधा घन्टाको समय सकियो, आउनुभयो यो कुरा गर्नु त्यसलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो जलस्रोत अध्येता रत्न संसार श्रेष्ठ। आज हामीले कोशी बाँधको, जसले गर्दा नेपाली क्षेत्र जलमग्न भएको छ। जसरी हामीले अहिले छलफल क्रममा भन्यौँ, बाढी आएको छैन, जति बाढी आउनुपर्ने हो त्यति बाढी नआइकन पनि हाम्रो जुन बाध्यात्मक अवस्था छ, हामी जसरी नतमस्तक भएर हामी आफ्नो क्षेत्रको आफ्नो अधिकार समेत अरूलाई सुम्पिरहेका छौँ, त्यसै कारणले गर्दा हामी अहिले डुबानको अवस्थामा पस्नु परेको छ। आजलाई the view यति नै, धन्यवाद।